ब्रेनमा इलेक्ट्रिक सक अथवा करेन्ट दिएर केही समय छारे निस्कियो भने त्यसले विभिन्न तलमाथि भएका रसायनहरूको चाहिँ ब्यालेन्स रिस्टोर गर्छ र मानसिक समस्याका लक्षणहरू कम भएर जान्छन्। यो मेथड जसलाई हामीले विद्युतीय उपचार अथवा इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेर भन्छौँ, यो विभिन्न किसिमका मानसिक समस्याहरू जस्तै डिप्रेसन, बाइपोलर डिसअर्डर, सिजोफ्रेनिया अथवा क्याटाटोनिया, अझ स्पेसली सुसाइडको रिस्क यी कन्डिसनहरूमा हाई छ भने हामीले यो मेथडलाई चुज गर्छौँ। कहिलेकाहीँ जस्तै औषधिमा रेस्पोन्स अथवा सुधार नआउन सक्छ, औषधिको साइड इफेक्ट आयो, हामीले फर्दर औषधि कन्टिन्यू गर्न पाइएन, अथवा कहिलेकाहीँ औषधिको इफेक्ट कुर्ने हामीसँग त्यति धेरै समय छैन, जस्तै बिरामीको ज्यान जोखिममा छ अथवा आत्महत्याको रिस्क एकदम धेरै छ भने पनि हामीले यो इसिटी मेथडलाई चाहिँ हामीले चुज गर्छौँ। र यो हामीले फेरि मुभीमा हेरेको जस्तो होइन, त्यस्तो डरलाग्दो केही पनि हुँदैन, रिलेटिभली सेफ छ। आजकल चाहिँ अपरेसन थिएटरमा व्यक्तिलाई बेहोस बनाएर चाहिँ हामीले यो इसिटी अप्लाई गर्छौँ र यसलाई चाहिँ एकदम सनसनीपूर्ण अथवा यो गर्नै नहुने कुरा हो, दिमागमा करेन्ट लाउनु हुँदै हुँदैन भनेर त्यस्तो तरिकाले नलिनलाई म आग्रह गर्छु। यसलाई चाहिँ हामीले सहज तरिकाले लिनपर्छ, किनभने मानसिक समस्याका उपचार पद्धतिहरू धेरै छन्, केही थेरापीहरू होलान्, केही औषधिहरू होलान् र यो इलेक्ट्रोकन्भल्सिभ थेरापी पनि एक किसिमको स्पेसल्ली अझै कडा किसिमको मानसिक समस्यामा युज हुने एउटा प्रविधि हो।